बालेनले कवाड व्यवसायमाथि कायरतापूर्ण हमला गरे सांसद यादव। जनताले रवि लामिछानेमाथि अन्याय नै भयो भनिरहेका छन्। दुई पटकको संसद विघटनबारे पूर्व राष्ट्रपति भण्डारी कसैले दबावमा होइन, संवैधानिक व्यवस्था अनुसार गरे। सांसद गौतमको प्रश्न, राजोपाको एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र कि चन्दा सङ्कलन? नेपालकै पहिलो 4 लेनको पुल, पार्टी नीति सिद्धान्त विचार र कार्यक्रमले चल्छ पूर्व राष्ट्रपति भण्डारी। काठमाडौँ महानगरमा विज्ञान विषयमा छात्रवृत्ति आवेदन दिने धेरै, एमाले सदस्य भइरहन अब हरेक वर्ष परीक्षा दिनुपर्ने प्रस्ताव। राजीनामा दिएका मन्त्रीमाथि अनुसन्धान हुनुपर्छ ज्ञानेन्द्र शाही। गृहले 54 दिनमै फेर्यो त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुख। भूमि विधेयक पास गराउन यादवसँग सहकार्यको प्रस्ताव। चित्रगुप्ताले बयान होइन सजाय नै तोक्छन् होला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। निजामती सेवा विधेयकमा प्रतिनिधि सभामा एक्सिडेन्ट भयो भाइरस पस्यो मन्त्री पृथ्वी सुब्बा गुरुङ। बर्खास्त हुनुपर्ने मन्त्री प्रधानमन्त्रीसँग बैठकमा भाग लिन्छन्, काङ्ग्रेस साक्षी किनारामा रहन्छ शेखर कोइराला। स्थानीय चुनावमा पराजित नेउपाने राष्ट्रिय सभा हुँदै बनिन् मन्त्री, बधाईसँगै आलोचना। ऊर्जा मन्त्री खड्काको एक वर्ष कानून निर्माण र विद्युत विकासमा उल्लेख्य प्रगति। सभामुखलाई माओवादीको प्रश्न, रासोपा र राप्रपा बिना कहिलेसम्म संसद चलाउने? सरकारमा गएका प्रजातन्त्रवादी र गणतन्त्रवादी दल अवसरवादी भए। बाढीबाट क्षति पुगेका जलविद्युत आयोजनाबाट 90 मेगावाट सञ्चालनमा मन्त्री खड्का। राष्ट्रिय सभा छिर्यो निजामती विधेयक, सच्याउला कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान। नेताहरूले भिखारीलाई जस्तै जनतालाई आश देखाएर भुले चन्द्र भण्डारी। सहरी विकास मन्त्रालयले मापदण्डभित्र नपर्नेलाई अब गाडी नदिने। पूर्व राष्ट्रपति भण्डारीको निजी वेबसाइट सार्वजनिक। भक्तपुर मालपोत कार्यालय प्रमुख र कार्यालय सहयोगी 24 लाख घुससहित नियन्त्रणमा। मन्त्री राजकुमार गुप्ताको राजीनामा नखाएको विष पनि लाग्दो रहेछ। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही नबनुन्। रूपन्देहीमा एकै घरमा भेटिए 23वटा बेबी कोब्रा। पेट्रोलमा 5 र डिजेल मट्टीतेलमा 1 रुपैयाँ घट्यो। दाजुले बहिनीलाई नक्कली नोट दिएर किनमेल गर्न पठाएपछि। र अन्तिम समाचार रहनेछ, पत्नी मेलानियाका कारण पनि रुसप्रति कडा भएका हुन सक्छन् ट्रम्प। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हो पुछार घरे। आज मिति 2082 असार 32 गते बुधबार, तदनुसार जुलाई 16 2025। आज साउन कृष्ण षष्ठी। सूर्योदय 5:18 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। दर्शक महानुभाव, सदाको झैँ आज पनि म उपस्थित भएको छु मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। जसपाका सांसद रेखा यादवले काठमाडौँका मेयर बालेन शाहको कबाड व्यवसायमाथिको डोजर कारवाहीलाई कायरतापूर्ण हमला भन्दै संसदमा भर्त्सना गरिन्। उनले अदालत आदेश विपरीत गरिबमाथि अमानवीय व्यवहार भएको आरोप लगाइन्। कृषि मन्त्री अनुपस्थित रहेको भन्दै मल अभाव सम्बन्धी व्यङ्ग्य कविता पनि सुनाएकी छिन्। रासोपाले सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्दै 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरेको छ। भैरहवा कारागारमा रहेका लामिछानेमाथि अन्याय राजनीतिक प्रतिशोध भएको भन्दै अभियान सुरु गरिएको रासोपा नेताहरूले जनाएका छन्। अभियान तिहारसम्म लम्ब्याउने तयारी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनमा कुनै दबाव नभई मन्त्री परिषदको निर्णय कार्यान्वयन मात्र गरेको दावी गरेकी छिन्। पत्रकार भेटघाटमा उनले विधि र व्यवस्था अनुसार काम गरेको बताउँदै आलोचना अनुचित भएको जिकिर गरिन्। एमाले राजनीतिमा फर्किएसँगै विषय फेरि चर्चामा आएको हो। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले रासोपाको एजेन्डामाथि संसदमा प्रश्न उठाउँदै जनताको सेवा नाटक, षड्यन्त्र वा चन्दा सङ्कलन मध्ये कुन एजेन्डा हो भनी चर्को आलोचना गरेकी छिन्। सहकारी ठगीमा संलग्नका पक्षमा हस्ताक्षर सङ्कलनले अदालत प्रभावित पार्ने प्रयास भएको समेत उनले बताएकी छिन्।
मादी नदीमा नेपालकै पहिलो 4 लेनको पुल निर्माण भइरहेको छ। निर्माण सेवाले डिजाइन सहितको ठेक्का लिएको पुलको 2/3 काम सम्पन्न भएको छ। बर्खा र ढिलो डिजाइन स्वीकृतिका कारण काम प्रभावित भएको छ। 318 मिटर लम्बाइ र 23 मिटर चौडाइको यो पुल आगामी असारसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। एमाले नेता विद्यादेवी भण्डारीले पार्टी नीति, सिद्धान्त, विचार र कार्यक्रम अनुसार अघि बढ्ने बताएकी छिन्। पत्रकार भेटघाटमा उनले आउँदो विधान महाधिवेशनमा आफ्नो भूमिका पार्टीले तय गर्ने जनाउँदै संस्थागत प्रणालीमै अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। काठमाडौँ महानगरपालिकामा कक्षा 11-12 का लागि छात्रवृत्ति अध्ययन गर्न 1729 विद्यार्थीले आवेदन दिएका छन्। विज्ञान विषयमा सबैभन्दा धेरै 71% आवेदन परेका छन्। असार 32 गतेसम्म आवेदन रुजु गरिने र साउन 3 गते छात्रवृत्ति परीक्षा सञ्चालन हुने महानगरले जनाएको छ। नेकपा एमाले सदस्यता नवीकरण गर्नु पूर्व अब अनिवार्य परीक्षा दिनुपर्ने प्रावधान बनाएको छ। सोमबार बसेको एमालेको केन्द्रीय संगठन विभाग बैठकले यस्तो निर्णय गरेको हो। सोमबारको बैठकका निर्णय सार्वजनिक गर्दै केन्द्रीय संगठन विभागमा सचिव माधव ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको छ। विज्ञप्तिमा पार्टी सदस्य सम्बन्धी बुँदामा सदस्यता नवीकरण पूर्व अनिवार्य रूपमा परीक्षा दिनुपर्ने व्यवस्थामा जाने भन्ने कुरा उल्लेख छ। यस्तै हरेक वर्ष तोकिएको समयमा सदस्यता नवीकरण गर्ने कामलाई कडाइका साथ स्थापित गर्ने अर्को निर्णय पनि उल्लेख छ। पार्टी केन्द्रीय कमिटिले 82-83 का लागि जारी गर्ने वार्षिक कार्ययोजनाको प्रकाशमा प्रस्तुत कार्ययोजनामा आवश्यक परिमार्जन गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विभिन्न प्रकरणमा मुसिएका मन्त्रीहरूले राजीनामा दिएर समस्या समाधान नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले मन्त्रीको श्रव्य सामग्री सार्वजनिक भएको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यवाहीको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले बोलिरहेका बेला नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट निर्वाचित सांसद सुनिता बरालले प्रधानमन्त्रीको नेतृत्वमाथि आरोप लगाएर बोलेको विषय संसदको अभिलेखबाट हटाउन माग गरेकी छिन्। सभामुख घिमिरेले सांसदहरूले उठाएका विषयमा आफ्नो ध्यानाकर्षण भएको समेत सदनलाई जानकारी गराएका थिए। गृह मन्त्रालयले त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख विष्णुप्रसाद कोइरालालाई 54 दिनमै सरुवा गरेको छ। उनी सोमबार मात्र जवाफदेहिता प्रणाली लागू गरेका थिए। पछिल्लो 10 वर्षमा 25 पटक प्रमुख फेरिएको अध्यागमन कार्यालयमा सुधारको प्रयास सुरु भएपछि पछिल्लो दिनै कोइरालाको सरुवा भएको हो। भूमि सम्बन्धी विधेयक संसदबाट फास्ट ट्र्याकमा पास गराउन कांग्रेस एमाले जसपा अध्यक्ष उपेन्द्र यादवको साथ खोजेका छन्। विधेयकमा असहमति देखिएपछि ओली देउवाले बालुवाटारमा यादवसँग भेट गरी समर्थन फिर्ता नलिन आग्रह गरेका छन्। यादवले केही शर्तसहित सहकार्यको संकेत भने दिएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको आलोचना गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले चित्रगुप्तको प्रसंग उठाएपछि सामाजिक सञ्जालमा प्रश्नवाचक बहस चलिरहेको छ। दाहालले चित्रगुप्तलाई ओलीले के जवाफ दिने भनेपछि सर्वसाधारणले उल्टै दाहालसँग पनि उत्तर माग्न थालेका छन्। भ्रष्टाचार र जनविकासप्रति दुवै नेताको भूमिकामाथि जनस्तरमा तीव्र टीका टिप्पणी भइरहेका छन्। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाको निजामती सेवा विधेयकमा भाइरस पसेको बताएका छन्। कुलिङ पिरियडलाई हटाउनुपर्ने माग छ भने सरकारले 2 वर्ष कायम राख्ने पक्षमा छ। विधेयकमा देखिएका त्रुटि सुधार गर्न छानबिन समिति गठन भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले बर्खास्त हुनुपर्ने मन्त्री प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री परिषदका बैठकमा भाग लिएको भन्दै आश्चर्य व्यक्त गरेका छन्। सदनमा विपक्षी कर्मकाण्डी राजीनामा माग्ने अनि गठबन्धनका सहयात्री नेपाली कांग्रेस भने साक्षी किनाराका सदर भएको उनले बताएका छन्। मन्त्री क्वार्टरमा बिहानै आएर बिचौलियाले घुसको ब्रिफकेस छाड्छन्। आफ्नो विरुद्धमा प्रमाण जुटेपछि बर्खास्त हुनुपर्नेमा प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री मन्त्री परिषद बैठकमा भाग लिन्छन्। अडियो प्रकरणपछि विवादित बनेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताप्रति संकेत गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। सदनमा विपक्षी कर्मकाण्डी राजीनामा माग्छन् तथा गठबन्धनका सहयात्री हामी नेपाली कांग्रेस भने साक्षी किनाराका सदर भएका छौं। विसंगति र विकृतिप्रति निराशा जस्तै देखिएका कोइरालाले अहिलेको परिवेशलाई इंगित गर्दै थप लेख्छन्, यस्तै रहेछ यहाँको चलन।
राष्ट्रिय सभा सदस्य भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएकी छिन्। एमाले कोटाबाट उनले मन्त्री नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेका हुन्। 2074मा स्थानीय तह चुनावमा पराजित भएकी नेउपानेको राष्ट्रिय सभामा व्यवस्थापन गरी मुख्य सचेतक समेत बनेकी थिइन्। उनको नियुक्तिप्रति आलोचना पनि भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको एक वर्ष कार्यकालमा नीतिगत सुधार, विधेयक प्रस्तुति र पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको छ। ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत भई विद्युत उत्पादन र निर्यात बढेको छ। जलविद्युत आयोजनाको छिटो अघि बढाई सिंचाई क्षेत्रका राष्ट्रिय गौरव आयोजना निर्माण र तटबन्ध विस्तार गरिएको छ। मन्त्रालयले वैकल्पिक ऊर्जा प्रवर्धन र स्मार्ट ग्रिडमा लगानी गर्ने योजना बनाएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। सांसद राजन दाहालले सभामुखसँग संसद व्यवस्थापनमा यी दलहरूलाई समेत समावेश गर्न अनुरोध गरेका छन्। उनले पछिल्लो एक वर्षमा सरकार अपारदर्शी, विभाजित र जनताप्रति उत्तरदायी नभएको टिप्पणी समेत गरेका छन्। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले नेपाली कंग्रेस र नेकपा एमालेलाई अवसरवादी र गन्तव्यहीन भएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसलाई मध्यरातमा हराएको जहाज र एमालेलाई आकाशमा काकाकुल झैं हिँड्ने भन्दै राजनीति खेल र हाँसो नभएको बताएका छन्। सुवालले यस्ता नेतृत्वका कारण नेपाल युवाविहीन हुने चिन्ता व्यक्त गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित 90 मेगावाट क्षमताका जलविद्युत आयोजना सञ्चालनमा ल्याउन थालिएको जानकारी दिएका छन्। त्रिशुली ए आयोजनालाई केही दिनमा सञ्चालनमा ल्याइनेछ। बाढी क्षति पुगेको रसुवागढी जलविद्युत आयोजना पुनः सञ्चालनमा ल्याउन समय लाग्ने बताइएको छ। मन्त्री खड्काले बाढीबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन भइरहेको र जोखिम व्यवस्थापनका लागि सावधानी अपनाइरहेको बताएका छन्। कुलिङ अफ पिरियड विवादमा परेको संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभामा टेबल भएको छ। सांसदहरूले सुधार आवश्यक भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले समर्थन गरेको विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्न माग गरिएको छ। राष्ट्रिय सभाले छिटो पारित गर्ने अपेक्षा लिएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नेताहरूले जनतालाई आश देखाउने तर सत्तामा पुग्दा बिर्सने गरेको आरोप लगाएका छन्। उनले सरकार अपारदर्शी र सुशासन दिन असफल भएको बताएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सैद्धान्तिक रूपमा गलत भएको र प्रतिपक्षको भूमिका कमजोर भएको पनि बताएका छन्। शहरी विकास मन्त्रालयले अनधिकृत रूपमा प्रयोग भएका मन्त्रालयका गाडीहरू फिर्ता ल्याएको छ। साउन 1 गतेदेखि नेपाल सरकारको मापदण्डभित्र पर्नेलाई मात्र गाडी सुविधा दिने मन्त्रालयले जनाएको छ। पाउनुपर्नेले गाडी नपाएको र मापदण्डमा नपर्नेले गाडी प्रयोग गरेको पाइएपछि उप प्रधानमन्त्री सिंहको निर्देशनपछि अनधिकृत रूपमा प्रयोग भएका गाडी फिर्ता ल्याइएको छ। मन्त्रालयबाट सरुवा भई जाँदा सचिव र उच्च पदस्थ कर्मचारीहरूले सँगै लगेका सवारी साधन पनि फिर्ता ल्याइने भएको छ। त्यस्तै मन्त्रालयले साउन 1 गतेबाट विद्युतीय हाजिरीमा पनि कडाई गर्ने भएको छ। अहिले विद्युतीय हाजिरीको व्यवस्था भए पनि विभिन्न बहाना बनाएर हाजिर टार्ने प्रवृत्ति देखिएको भन्दै मन्त्रालयले कडाई गर्न लागेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निजी वेबसाइट सार्वजनिक गरेकी छिन्। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै भण्डारीले निजी वेबसाइट सार्वजनिक गरेकी हुन्। वेबसाइटमा भण्डारीको सार्वजनिक जीवन, राजनैतिक योगदान, राष्ट्रपतिका रूपमा निर्वाह गरेका भूमिका, अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएको सहभागिता, विचार अभिव्यक्तिहरू र तस्बिर सहितका स्मृति संग्रहित रहेका छन्। यो वेबसाइटमा पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीको समग्र राजनैतिक यात्राको दस्तावेजीकरण मात्र होइन, लोकतान्त्रिक मूल्यहरू, समावेशी राजनीति, लैङ्गिक समानता, समाजवाद उन्मुख मार्गचित्र तथा अन्तर्राष्ट्रिय मित्रता प्रवर्धनमा उहाँले पुर्याउनु भएको योगदानलाई स्मरणीय र सन्दर्भयोग्य बनाउने उद्देश्यले निर्माण गरिएको हो, जानकारी दिन जारी गरिएको विज्ञप्तिमा भनिएको छ। भक्तपुरका मालपोत कार्यालय प्रमुख र कार्यालय सहयोगीलाई 24,50,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई 24,50,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको हो। कार्यालय प्रमुख 54 वर्षीय कुमार आचार्य र कार्यालय सहयोगी 51 वर्षीय टीकाराम राउतलाई अख्तियारले नियन्त्रणमा लिएको छ। घुस प्रकरणमा अडियो सार्वजनिक भएपछि संघीय मामिला मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका छन्। अडियोमा आफ्नो आवाज नभएको दावी गर्दै गुप्ताले सत्य तथ्य बाहिर आउन अनुसन्धानमा सहयोग पुगोस् भनेर राजीनामा दिएको बताएका छन्।
रूपन्देहीको तिलोत्तमा 5 नयाँमिल स्थित घरबाट 4 दिनमा 23वटा बेबी कोब्रा उद्धार गरिएको छ। घरधनी दिलराम अर्याललाई सर्पले टोकेपछि सर्प उद्धारकर्ता विशाल पाण्डे र टोलीले पुरानो भान्साको र्याकभित्र बसेको माउ कोब्राको गुण खोजी गर्दै धेरै बच्चा सर्प निकाले। घर कमजोर भएर अन्तत भत्काएर उद्धार गरिएको थियो। 13 वर्ष अघि पनि त्यहीँबाट सर्प उद्धार भएको थियो। विशेषज्ञका अनुसार वासस्थान खुम्चिँदा सर्प मानवीय बस्तीमा आउने गरेका छन्। सावधानी अपनाउन, घर वरिपरि सफा राख्न, प्वाल टाल्न र सर्प देख्ने बित्तिकै उद्धारकर्तालाई खबर गर्न सुझाएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाएको हो। निगमले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ मूल्य सूची अनुसार मूल्य समायोजन गरिएको जनाएको छ। आइओसीबाट पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र 3 पैसा र डिजेलमा 1 रुपियाँ 30 पैसा घटेर आएपछि सोही अनुसार समायोजन गरिएको हो। सुर्खेत प्रहरीले लागु औषध र जाली नोट कारोबारमा संलग्न गृह पक्रिएको छ। दिलमाया ठकुरीलाई नक्कली नोट लिएर किनमेलमा पठाइएपछि पक्राउ सुरु भएको हो। सोधपुछमा उनका दाजु रामबाट 12 लाख भन्दा बढी नक्कली नोट बरामद भएको छ। अनुसन्धानबाट कृष्णबहादुर ओली र प्रेमबहादुर विक समेत पक्राउ परेका छन्। अन्तत कोहलपुर स्थित जनगर्जन नेटवर्क सञ्चालक मनबहादुर सहकारीलाई पक्राउ गरियो, जसले 30 किलोभन्दा बढी अफिम र हजारौं नक्कली नोट छाप्ने स्वीकारे। प्रहरीले कम्प्युटर, प्रिन्टर र अन्य उपकरण बरामद गरेको छ। कुल 1300 नक्कली नोट र 30 किलो अफिम बरामद गरिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई हतियार दिने घोषणा गरेका छन्। उनले 50 दिनभित्र रुसले शान्ति सम्झौता नगरे उच्च भन्सार लगाउने चेतावनी दिएका छन्। ट्रम्पले पहिले युक्रेनलाई हतियार र खुफिया सूचना दिन रोकेका थिए, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता असफल भएपछि उनको अडान कडा भएको छ। ट्रम्पकी पत्नी मेलानिया ट्रम्पले युक्रेनमाथि हुने आक्रमणको जानकारी दिँदै युक्रेनलाई सहयोग गर्न दबाब दिइरहेकी छिन्। मेलानियाको स्लोभेनियाली पृष्ठभूमि र रुसको कम्युनिस्ट शासनप्रति नकारात्मक दृष्टिकोणले पनि ट्रम्पको रवैया परिवर्तन भएको विश्लेषकहरू बताउँछन्। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन आजलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।